कर्णाली प्रदेशमा अहिले वार्षिक 3,20,890 मेट्रिक टन खाद्यान्न उत्पादन हुने गरेको कर्णाली प्रदेश कृषि विकास निर्देशनालयको तथ्याङ्कले देखाएको छ। तर कर्णालीलाई पूर्ण रूपमा खाद्यान्नमा आत्मनिर्भर हुन 3,44,324 मेट्रिक टन खाद्यान्न आवश्यक पर्ने सो कार्यालयको भनाइ छ। कर्णाली प्रदेशका जिल्लाहरूमध्ये सल्यान, दैलेख र सुर्खेत मात्रै खाद्यान्नमा आत्मनिर्भर छन्। निर्देशनालयका अनुसार सुर्खेतमा 91,033 मेट्रिक टन खाद्यान्न उत्पादन भएको र 4,867 मेट्रिक टन मौजदात रहने गरेको छ। त्यस्तै खाद्यान्नमा आत्मनिर्भर जिल्ला सल्यानमा वार्षिक 47,788 मेट्रिक टन खाद्यान्न आवश्यक पर्ने भए पनि 52,374 मेट्रिक टन उत्पादन हुने गरेको छ। त्यसैगरी दैलेखमा वार्षिक 56,812 मेट्रिक टन खाद्यान्न उत्पादन हुने गरेको छ। तर दैलेखलाई भने 50,361 मेट्रिक टन खाद्यान्नले प्रशस्त हुन्छ। सो प्रदेशका अन्य 7 जिल्लाको भने आफ्नै उत्पादनले वर्षभर धान्न नसक्ने अवस्था छ। कर्णाली प्रदेश कृषि विकास निर्देशनालयका सूचना अधिकारी तिलक प्रसाद पाण्डेले भने,
10वटा जिल्ला मध्ये साबिकको कर्णाली प्रदेशको डोल्पा, हुम्ला, मुगु, जुम्ला, कालीकोट लगायत रुकुम पश्चिम र अहिले पछिल्लो समयमा जाजरकोटमा चाहिँ यसरी हेर्दाखेरि हाम्रो कुल खेती योग्य जमिनमा अहिले भइरहेको बालीहरूको उत्पादन र 2078 सालको जनगणना अनुसार 2080को अनुमानित जनसङ्ख्या हेर्ने हो भने कर्णाली प्रदेशको हकमा कुल उपयोगी खाद्यान्न उत्पादन चाहिँ 3,20,890 मेट्रिक टन मात्रै उत्पादन भएको, तर हामीलाई 3,44,324 मेट्रिक टन चाहिँ आवश्यकता हुने देखिन्छ। 23,434 मेट्रिक टन चाहिँ अहिले पनि हामी खाद्यान्न न्यून छौँ। यसको कारण चाहिँ साबिकको माथिल्लो कर्णालीमा चाहिँ पहिलेदेखि नै अभाव हो। कर्णाली प्रदेशको तल्लोको जिल्ला र सुर्खेत लगायतको जिल्लाहरूमा चाहिँ खाद्यान्न पर्याप्त मात्रामा बढी नै देखिन्थ्यो। पछिल्लो समयमा जाजरकोट र रुकुमको भूकम्प र यो हावाहुरीले गर्दा मकै र धान बालीमा पुर्याएको क्षतिले गर्दाखेरि खाद्यान्न अपुगको यो मात्रा चाहिँ बढेको देखिन्छ।
कर्णाली प्रदेशको अर्को जिल्ला डोल्पामा वार्षिक 5,099 मेट्रिक टन खाद्यान्न अपुग हुने गरेको सरकारी तथ्याङ्कले देखाएको छ। त्यसैगरी हुम्लामा 8,565 मेट्रिक टन खाद्यान्न वार्षिक रूपमा अपुग हुने गरेको तथ्याङ्कले देखाएको हो। मुगुमा 6,439, जुम्लामा 3,005 मेट्रिक टन खाद्यान्न वार्षिक रूपमा अपुग हुने गरेको सरकारवालाको भनाइ छ। त्यस्तै सबैभन्दा धेरै कालीकोटमा 10,317 मेट्रिक टन वार्षिक रूपमा खाद्यान्न अपुग हुँदा रुकुम पश्चिममा भने 1,615 र जाजरकोटमा 4,299 मेट्रिक टन खाद्यान्न वार्षिक रूपमा अपुग छ। कर्णाली प्रदेशमा वर्षेनी खाद्यान्न अभाव के कारणले हुन्छ भन्ने प्रश्नमा कृषि विज्ञ डाक्टर रामकृष्ण श्रेष्ठ भन्छन्,
कर्णाली प्रदेश यसै पनि यो जलवायु परिवर्तनको हिसाबले नेपालकै सबैभन्दा जोखिमी क्षेत्र हो। त्यो चाहिँ त्यो पनि पानी कम पर्ने क्षेत्र हो। त्यसमा असमयमा हिउँ पर्ने, असमयमा वर्षा हुने गरेको छ। भित्राउन ठिक्क पारेको होइन, हाम्रो बालीहरू भित्राउन सकिएको छैन, वर्षाले क्षति पुर्याएको छ। सुक्खा खडेरीको उस्तै प्रकोप, एउटा खेतीको जमिनै कम छ, अर्को चाहिँ भएको जमिनमा पनि युवा पलायनको कारणले गर्दा खेती बाँझो हुने समस्या छ। अर्को भनेको हाम्रो परम्परागत लैछाने बालीहरूको खेती गर्न हामीले छोडेको कारणले गर्दाखेरि चाहिँ कर्णाली प्रदेशमा पछिल्ला केही वर्षहरूमा यो खाद्यान्न अभावको समस्या बढ्दै गएको अवस्था हो।
कर्णाली प्रदेशको कुल उत्पादकत्व 30.7 क्विन्टल प्रति हेक्टर रहेको सरकारी तथ्याङ्कले देखाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा यसअघि सार्वजनिक प्रतिवेदन अनुसार प्रदेशका तुलनामा प्रमुख बालीहरू वर्षे धान, मकै, गहुँ र कोदोमा राम्रो मूल्य पाउनेमा तेस्रो नम्बरमा कर्णाली प्रदेश छ। कर्णाली प्रदेशका किसानले 3,318 रुपैयाँ प्रति क्विन्टल धानको मूल्य पाउने गरेको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको हो। तर कर्णाली प्रदेशका कृषकले वर्षभरि धान्न सक्ने खाद्यान्न भने उब्जाउ गर्न सकेका छैनन्। यस वर्ष हावाहुरीका कारण मकै बालीमा र केही जिल्लाको धान बालीमा क्षति भएको तथा भूकम्पका कारण भण्डारण भएको खाद्यान्न क्षति भएका कारण खाद्यान्न बचतमा कमी देखिएको निर्देशनालयको भनाइ छ। कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा हुने खाद्यान्न अपुगको समस्या वर्षेनी ठूलो मात्रामा छ। यसअघिका वर्षहरूमा पनि सो प्रदेशमा खाद्यान्न अपुग भएको प्रदेशको तथ्याङ्क हेर्दा प्रष्ट हुन्छ। कर्णाली प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता धनबहादुर कठायतले भने,
कर्णाली प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अलि आयार्जनमुखी उच्च मूल्य वस्तुहरूलाई प्रमोट गर्ने, स्याउ, सिमी, आलु, तरकारी लगाउने, ताकि यहाँको चिज बेचेर बाहिरको खाद्यान्न भनेको चामल अपुग हुने हो नि हामीलाई त, त्यो चाहिँ अलिकति किनेर खान सकोस् भन्ने हिसाबले हाम्रो केन्द्रित चाहिँ एउटा चाहिँ आयार्जन बढाउने र अर्को पाटो चाहिँ स्थानीय बालीहरूलाई पनि बिस्तारै अलिकति उत्पादक बढाउनलाई सिँचाइमा बढी चाहिँ बजेट विनियोजन गरेर हामीले सिँचाइ दिन सक्यौँ भने त्यसले उत्पादकता बढाउँछ भन्ने हिसाबले यो दुईटा मोडालिटीमा कर्णालीको केही हदसम्म चाहिँ खाद्य सुरक्षामा त्यसरी टेवा दिन सकिन्छ भनेर हामी अगाडि लागेको अवस्था चाहिँ हो।
कर्णाली प्रदेशमा खाद्य उत्पादनमा र खाद्यान्नको मागको बीचमा ठूलो खाडल रहेको सरकारवालाको भनाइ छ। सिँचाइ, मल, बिउ र प्रविधिका कारण खाद्य उत्पादनमा अपेक्षित वृद्धि हुन नसक्नु त्यसको मुख्य कारण हुन्। गैर कृषि रोजगारको अभाव, आगमन असुविधा, गरिबहरूको खाद्यमा कमजोर पहुँच र युवा शक्ति विदेश पलायन समेत कर्णालीमा खाद्य सुरक्षाको जोखिमसँग जोडिएका पक्ष मानिएका छन्। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।